मातृभाषाको पत्रकारिताको सम्भावना पहिलेभन्दा अहिले देख्छु कि म। मैले 10 वर्षभन्दा अगाडि सितिमी चलाउँदा र अहिले चलाउँदा मातृभाषाको पत्रकारिता गर्दाखेरि के हुनुपर्दो रहेछ भने इमान्दार चाहिँ हुनुपर्छ। मातृभाषा मात्र होइन, सबै पत्रकारितामा इमान्दार त हुनैपर्छ। तर मातृभाषाको पत्रकारितामा इमान्दार हो भने यो मान्छे, जस्तै म सितिमीमा काम गरिरहँदाखेरि अब म धेरै मान्छेहरूलाई सहयोग माग्न, पैसा माग्न त जान्दिनँ नि, तर काम गरेर खटिरहन्छु कि खटिरहन्छु, खटिरहन्छु, कहिले बाइकमा पत्रिका बोकेको छु, कहिले खटिरहँदा कतिपय मान्छेहरूले हेरिरहनु, नोटिस गरिरहँदो रहेछ नि। अब केसम्म नोटिस गर्छ भने यो भाइहरू बोकेर यसरी दगुरिरहेको छ, यसलाई कति तिर्खा लागेको छ होला, यसलाई कति भोक र भोकै बाइकमा पत्रिका लगिरहेको होला भनेर मान्छेहरूले त्यो मलाई नोटिस गर्दो रहेछ कि। अनि केही शुभचिन्तकहरूले म्यासेज गर्छ कि, कसरी म्यासेज गर्छ भने दम्नो वाइमा होला, दम्नो साका होला, वाइमा साका भने थाहा छ नि, कति तिर्खा होला, कति भोक होला, यसरी खटिरहेको छ, गाह्रो छ होला भनेर मात्र म्यासेज गर्दाखेरि पनि अघाए जस्तो हुन्छ कि, कति आनन्द लाग्छ नि त्यसरी म्यासेज गर्दा। म पैसै सहयोग गर्नुपर्छ भन्ने छैन नि त, त्यति कति आनन्द लाग्छ कि। त्यस्तो सम्भावना अहिले छ, जो हामी मातृभाषा बोल्न जान्दछौँ, जो मातृभाषामा काम गर्न जान्दछौँ र हामीले निरन्तर लाग्यो भने निरन्तर लाग्दाखेरि मान्छेहरूले सहयोग गर्छ।